हेलो नमस्ते, welcome back to my YouTube channel guys। के छ खबर, के गर्दै हुनुहुन्छ? जे जस्तो अवस्थामा रहे तापनि राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला भन्दै आज नयाँ दिन नै यहाँ भ्लगको साथमा म तपाईँहरूसँग उपस्थित भइसकेको छु। र साथीहरू, आजको भ्लग चाहिँ मेरो एकदमै नयाँभन्दा नयाँ नै हो, किनभने 10-15 दिनपछि बल्ल मैले आज भिडियो स्टार्ट गरेको छु। साथीहरू, एकदमै कोदो रोप्नलाई व्यस्त भएँ अनि कुनै बेला पनि भिडियो बनाउने टाइम भएन, त्यही भएर पनि अहिले मैले कोदो रोपेको भिडियो बनाएन साथीहरू। अनि हेर्नु न, अहिले चाहिँ म पोखरीमा छु। ल हेर्नु न, यो किरा कस्तो गरे। अनि पोखरीमा छु साथीहरू। अनि त्यसपछि हेर्नु न, मैले हजुरहरूलाई देखाइराख्ने पोखरी हो यो है। पोहोर अलि यसरी भरिएको थिएन, अहिले चाहिँ यसरी भरिएको छ। उहाँ मासतिर कुनामा यहाँनिर यो घाँस छ नि, यो झ्वाम्म परेको, यहाँभित्र कुवा छ साथीहरू। पछि यहाँ चाहिँ पोखरी हो। अनि यसरी पानी गइराखेको छ साथीहरू। यो पोखरीको व्यवस्थापन भएको छैन, यस्तै छ। हामी सानोमा कति पौडी खेल्थ्यौँ कि यहाँ। अनि साथीहरू, अहिले त झन् यस्तो हेर्दा हेर्दै यस्तो बिग्रियो। अनि एउटा कुरा के साथीहरू, मैले कि छोरी मान्छे भएर होइन, अब विवाह गरेर कति कति टाढा जानु पर्थ्यो होला, ए कति टाढा गएर बस्नु पर्थ्यो होला। माइत अतेर लाग्दा पनि आउन पाउन्थेन होला। आउने बेलामा गाडी भाडा चाहिन्थ्यो। अनि कुनै बेला गाडी भाडाको कारणले गर्दा, पैसा नभएको कारणले गर्दा पनि माइत आउनु पाउन्थेन होला। अनि कुनै बेला फेरि अब घरको स्थितिले गर्दाखेरि माइत आउनु पाउन्थेन होला होइन। चाहेको बेलामा, अतेर लागेको बेलामा एक दिन माइत गए पनि कस्तो जान पाए पनि कति खुसी भएर बस्थ्यो होला आफ्नो आमा बाबासँग। ए कति आफ्नो आमा बाबाले पकाएको खान्थ्यो होला, आफ्नो आमाको हातको खान्थ्यो होला, अनि आमासँग घुँडा जोडेर गफ गर्थ्यो होला, कति रमाउँथ्यो होला भन्ने दिदीबहिनीहरू धेरै हुन्छन् नि त। अनि म पनि त त्यस्तै गरेर बस्नु पर्थ्यो होला साथीहरू। अनि म चाहिँ एकदम यसो सोच्दाखेरि भाग्यमानी छु पनि जस्तो पनि लाग्छ के अब, किनभने अब म यहीँ बिहा गरेर पनि अब म यतै माइती गाउँमै बस्न पाएको छु नि त। अनि त्यही भएर मन लाग्दाखेरि आउन पाएको छु। अनि घरतिर भन्दा पनि अब म धेरै माइततिर नै बस्छु, किनभने अब मेरो घरतिरको अब बारीहरू पनि अलिक थोरै नै छ, माइततिरको धेरै छ, काम गरिदिनु पर्ने हुन्छ। आमा बुढी हुनुहुन्छ, त्यही भएर साथीहरू आमाले केही गर्न सक्नुहुन्न र पनि म आफ्नो घर बिगारेर पनि म माइततिर मात्रै लाग्छु साथीहरू, आमाको मायाले गर्दा है। के गर्नु, यस्तै छ। अनि धेरै भयो म माइततिर बस्न लागेको। अनि केही समय घर बस्छु, केही समय माइत बस्छु। अनि त्यही भएर आज पनि धेरै दिनको दिन आज म घर जाँदैछु, किनभने अब बल्ल अस्ति सक्यो कोदो रोपेर। अनि हिजो नुहाइधुवाइ गरियो, अलिअलि कपडा पनि धोयो साथीहरू। अनि आज चाहिँ बल्ल म घरतिर जाँदैछु। अनि ए मेरो छोरीले हाई हाई गाइज भन्दै, नमस्ते गाइज अरे। अनि त्यसपछि साथीहरू, अब साउनमा होइन, अझ हजुरहरूले साउन महिना के कसरी मनाउनु भयो, तर मैले त साथीहरू चुरा पनि लगाएको छैन, देख्न सक्नुहुनेछ, हरियो चुरा पनि लगाएको छैन मैले, दुवै हातमा रातो नै छ। अनि मेरो छोरीले हरियो चुरा लगाइसकेको छन् साथीहरू। एकदम रहर मानेको थिएँ, त्यही भएर अनि मैले छोरीलाई गएर चुरा लगाइदिएँ। अनि मम्मीले चाहिँ किन नलगाएको त, छोरीलाई मात्र किन लगाइदिएको त भनेर भन्नु होला है। अनि अब मलाई फेरि कुनै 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 वर्षको साउनमा पनि मैले हरियो चुरा लगाउन पाएको छैन कि साथीहरू, किनभने त्यो पसलमा मलाई हुने चुरा कहिल्यै पनि आउँदैन कि, त्यही भएर अनि मैले कहिल्यै हरियो चुरा लगाएर मैले साउन मनाउन पाएको छैन। मैले हरियो चुरा लगाएको कम्तीमा नभए पनि 3 वर्ष जति लगाएँ होला। त्यसपछि चाहिँ मैले 3वटा साउनमा मात्रै लगाएँ होला, त्यसपछि मैले लगाउन पाएको छैन, किनभने मलाई मिल्ने एकदमै चुरै हुँदैन। किन किन म छक्कै पर्छु साथीहरू। कि त वात्तै ठुलो होला कि, कि त सानो होला कि है, मिडियम साइजको हुँदै हुँदैन साथीहरू। त्यही भएर अनि मेरो चाहिँ साउन यस्तै भयो, हरियो चुरा पनि लगाउन पाएन है। मेरो बुढोको नाममा सरि बुढो, अब के गर्ने, लगाउने मन थियो होइन। साउनमा हरियो चुरा लगाएपछि आफ्नो बुढोको आयु लामो हुन्छ अरे भन्छन् होइन। अनि त्यसपछि अनि त्यही भएर मेरो पनि लगाउने मन थियो, तर कहिल्यै पनि हुँदैन। किन किन म किन यस्तो अभागी छु कि। अनि आफ्नो बुढोको नाममा पनि मैले लगाउन नपाउँदाखेरि कस्तो आफैले आफैलाई कस्तो अभागी जस्तो लाग्छ क्या है। अब किन होला त्यस्तो, कहिल्यै नमिल्ने कि साँच्चै साथीहरू। हजुरहरूलाई विश्वास लाग्दैन होला, कहिल्यै मिल्दैन कि किन किन। अनि त्यही भएर लगाउन पाएन साथीहरू। यस्तै छ। तपाईँको गाउँघरतिर पनि काम सकिसक्नु भएको छ होला है। के गरेर बस्नु भएको छ? घाँस सोत्तर काटेर मल बनाउँदै हुनुहुन्छ होला गाउँघरमा भएको साथीहरूले। अनि बजारतिर भएको साथीहरूले के कसरी दिन बिताउँदै हुनुहुन्छ है। हाम्रो त बल्ल 2-4 दिनसम्म यसो हात खाली भएको छ, त्यही पनि घाँस काट्नु पर्यो, सोत्तर काट्नु पर्यो, अब मुला छर्नु पर्छ, साग रोप्नु पर्छ साथीहरू। सबै काम गर्दा कहिले हो थाहा छैन। हुँदा हुँदै साथीहरू अब आलु के अरे कोदो गोड्ने बेला पनि हुन लागिसक्यो, सुरु सुरुमा रोपेको त है। अनि त्यही भएर साथीहरू अब त्यस्तै छ, के गर्नु। आऊ आऊ छिटो। हेर्नु नि साथीहरू, यसले फेरि बाटो छोरी छोरी हेर्नु न, उहाँ काल्ला काल्ला हिँडेको के यो गिराउनको। ल आऊ आऊ छिटो। बाबाले सुरु अब कपडा फोहोर भयो, छिटो उठ। हेर त अब चाकमा हिले भयो के रे। ए राम, लौ हेर कपडा। ओहो, के को आँसु होला नि। अनि साथीहरू आज चाहिँ मैले घरमा थोरै भए पनि मुला गाजर साजर के के हुन्छ छर्नु पर्ला भनेर मैले सोचेको छु। घरतिर जान्छु भनेर जान लागेको छु साथीहरू। ल हिँड छिटो। फाइनली साथीहरू हामी घरमा आएर पनि बाहिर बाहिर जता जता काउली लागेको थियो त्यतै त्यतै अलिअलि लतपताएँ साथीहरू, तल तल मात्रै काउली लागेकोतिर मात्रै। अनि त्यसपछि अनि माथि माथि भित्तातिर फेरि लिपेको छैन, किनभने भोलि फेरि लिप्नु पर्ला भनेर। अनि एकदमै घर छोडेको त बिजोग हुन्छ साथीहरू, के गर्नु है। कोही फेरि घरमा उता जाने माइत जाने बेलामा हतार भएको थियो, जुठो भाँडा छोडेर गएको, फेरि यहाँ माझेको भाँडा पनि रहेको भाँडा पनि फेरि ए धुलो झरेर पुरै धुलै धुलो भएको है। त्यही भएर सबै एकैचोटि माझ्नु पर्यो भनेर आज यति थकाइ लाग्यो, यति थकाइ लाग्यो, यति धेरै भाँडा धोएँ नि, यति धोएँ नि, कुरै नगर्नु साथीहरू, मलाई एकदम थकाइ लागेको छ। हेर्नु न कति धोएको छु मैले भाँडा है, यत्रो भाँडा त मैले यो भाँडा मैले छुट्टै यो भाँडा धोएँ होइन, त्यति मात्रै कहाँ र यता फेरि पकाएर खाने भाँडा एक गमला, अनि यता फेरि मसिनो भाँडा दुई गमला भाँडा माझेँ साथीहरू। एकदमै थकाइ लागेको छ, एकदमै थकाइ लागेको छ है, के गर्नु। अनि घरको हालत मैले तपाईँहरूलाई देखाउने छु अहिलेसम्म छोडेर कस्तो भएको छ। हेर्नु न पुरै झार पलाएर है यस्तो भएको छ साथीहरू। तल तल काउली लागेको मात्रै यसरी लिपेको थिएँ साथीहरू है, देख्न सक्नुहुनेछ घरको हालत यस्तो छ। अनि यता त झन् पुरै के अरे खोर वरिपरि पुरै झार जङ्गल पलाएर यस्तो भएको छ साथीहरू। के गर्नु के गर्नु, गाह्रै छ है। यस्तै हो साथीहरू। अब अनि फेरि यसो मुला सुला छर्न पर्ला भनेको आज चाहिँ भ्याएन, फेरि अर्को दिन छर्न पर्ला साथीहरू। अनि मौसम देख्न सक्नुहुनेछ एकदम तकतकी घाम लागेको छ। अनि फेरि उहाँ पारी पारी फेरि ऊ के अरे बादल लागेको छ साथीहरू। उहाँ हेर्न देख्न सक्नुहुनेछ, हेर्नु न बादल लागेको छ, यस्तरी आकाश यस्तो छ है साथीहरू। अब के गर्ने, अनि यस्तै छ दुःख सुख है। तपाईँको के छ कस्तो छ तपाईँहरूको राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला है। र आजको भिडियो यति नै। आजको भिडियो के लाग्यो, कस्तो लाग्यो, सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनुहोला र साथसाथै मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरेर धेरैभन्दा धेरै साथ दिनुहोला भन्दै आजलाई बिदा हुन्छु। बाई बाई साथीहरू।